इजी हो। ओए ओए ओए, बिस्तारै बिस्तारै, ल ल हाल्नु भयो। बाटो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, सोच्यो भन्दा पनि डेन्जरै छ। यताबाट जाउँ भनेको अलिकति यहाँनिर गाह्रो हुन्छ जस्तो लाग्यो यतातिर। अब यताबाट हालौँ यता। हेलो साथीहरू, welcome back to my new vlog. यता हेर्नु न, मौसम कस्तो दामी भइरहेको छ कि होइन। यो पख्नै एकचोटि यार, यो क्यामेरा सेटिङ मिलाउनु पऱ्यो क्या, स्ट्यान्डर्डमा खिच्नुपर्ने हुन्छ कि। मैले यो आइसोलेन्ट के पो थियो यार, त्यसले अलिकति भोइस अलिकति राम्रो नसुने हो कि अलिकति मजा नआएको टाइपको भइरहेछ। चेक गरेर आइहालेँ, स्ट्यान्डर्डमा नै रहेछ कि। चट्ट कुर्सीमा बसिरहेको छु। अनि म चाहिँ यसो आज तारापीठ साइडतिर यसो राइड हान्न जान्छु, एक्लै जान्छु होला। अनि अस्ति त्यो होल्डर किनेको थिएँ, मोबाइल होल्डर, यसो भिडियो सिडियो बनाउन लागि यस्तै यस्तै टाइपले कि यही फ्रेममा यसरी नै यसो राइड गरेको के कस्तो क्लिपहरू देखिन्छ, के कस्तो देखिँदो रहेछ भ्यू पछाडिको होइन, त्यो पनि चेक गरौँ क्यारे। म अब एकछिनमा निस्किन्छु। अनि अब लङ राइड जाउँ भने नि अब बर्खाको समय छ, पानी पर्छ, पहिरो आउला भन्ने डर, त्यही भएर त्यस्तो धेरै टाढा चाहिँ हिँड्नु हुँदैन यो बर्खाको समयमा। सो अहिले मासतिर निस्किँदा चाहिँ भेट्छु है त। साथीहरू, म निस्किन लागेको कि, तर म कुन बाटो जाउँ भनेर म सोचिरहेको छु कि पहिला यता बाटो गएको थिएँ भनौँ न, यो भाइरल रोड कि के समथिङबाट निस्केर गएको थिएँ कि, अनि त्यहाँ बाटो गयो भने चाहिँ एकदमै हिलो छ जस्तो लागेको थियो। अब अहिले चाहिँ कस्तो छ थाहा भएन, अहिले त्यो बाटो चाहिँ म जान्न होला सायद। अनि यताबाट नि एउटा दुईवटा तिनवटा बाटो छ, एउटा बाटो चाहिँ बिचको बाटो, दुईवटा छेउछेउको बाटो भयो। त्यो बाटो दुईवटा चाहिँ राम्रै छ क्यारे। त्यो बिचको बाटो चाहिँ पोहोर साल म के भन्छ बाइक पल्टाएको थिएँ नि त, त्यो बाटो चाहिँ नजाउँ होला, त्यो बाटो अलिकति अप्ठ्यारो होला। अनि यताको बाटो चाहिँ बनिरहेको छ, के कस्तो बन्यो बरु त्यही बाटो चाहिँ हेर्दै जाउँ कि जस्तो लागिरहेको छ। अनि मोबाइल म यहाँ राख्छु, यताको भ्यू के कस्तो देखिन्छ त त्यो पनि हेर्नु होला है त। म निस्किन्छु अब है। ल साथीहरू, यताको फ्रेम हेर्न सक्नुहुन्छ, यता कस्तो देखिरहेको छ त। चल्दिउँ न त है। हो यसरी खिचौँ भनेर के अलिकति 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 कस्तो कस्तो भएको जस्तो लागिरहेको छ यार। यो सिधा नभयो कि धेरै के अरे उठ्या हो भने कि धेरै ढल्क्या हो भन्ने कि अब कस्तो हो है। ठिकै होला, अहिले चेक गर्नुपर्छ। निस्केको है म चाहिँ, निस्केको यसो फ्रेस हुनलाई च्याक्क पारामा। हाम्रो आजको सुरुवाती चाहिँ अफरोडबाट हानिदिउँ। बाइक नचलाएको नि कति दिन भयो, भाइले लिएर गएको थियो उता गाउँमा, एक दिन दुई दिन तिन दिन जति भयो होला सायद मैले बाइक नचलाएको पनि। अनि म अफरोडमा चाहिँ खासै स्पिड चलाउँदिनँ, किनकि अगाडि मैले क्यामेरा राखिरहेको छु होइन, मोबाइल क्यामेरा त नभनौँ। अनि धेरै उफ्रेर के अरे झर्दो रहेछ क्या, लुज भइदिँदो रहेछ त्यो, के अरे के भन्छ अरे ए मोबाइल होल्डरको नटहरू के त त्यो लुज भइदिँदो रहेछ क्या। त्यतिकै रिल्याक्स पारामा गइदिन्छु म। आम्मा, यताको बाटो लास्टै बिग्रिरहेको छ अहिले त, बाफ्रे आम्मामामा के हो लास्ट अवस्था छ यार यता त। हैट हैट खत्तमै छ यार बाटो त। मासतिर के कस्तो छ त? मासतिर म खासै त्यो अफरोड बाटो त्यो नराम्रो बाटो जाँदिनँ, राम्रै बाटो जान्छ के अरे होइन। ब्रेक कस्तो झ्यापझ्याप लाग्यो यार यसरी त, अनि यो त अति नै भयो त यार। हेत्तेरिका झ्याप झ्याप लागिरहेको छ क्या हो, बिस्तारै लागिरहेको छैन। खै फेरि अगाडिको लाग्नै खोज्दैन, के हो यस्तो यार। यसो मासतिर गएर चेक गर्छु म। पछाडिको ब्रेक समाइरहेको हो कि जस्तो लागिरहेछ, अलि बाइक पनि खुलेर कुदिरहेको छैन। चेक हान्नुमै एकचोटि। ल ल, कस्तो झ्याप झ्याप ब्रेक लगाइरहेछ यार। हल्का लुज गरेर हेरौँ न। यस्तो प्ले हुन्छ र यार यो। ल त हल्का लुज गरिरहेको छु, चेक हान्ने कस्तो देख्छ। ए साँच्ची अझ मैले ट्राइपोड पनि बोकेको छु कि, हल्का यस्तो सर्टहरू पनि लिनुपर्छ है त मासतिर, दामी सिन देखेको ठाउँतिर।
अहिले पनि त्यसरी नै लाग्न खोजिरहेको छ है ब्रेक त, के हो बे? ल ल ल ल, के न के समस्या छ यार मेरो ब्रेकमा। ऊ होइन यार, यो ब्रेक चेक गर्नुपर्ने हुन्छ मैले, यसरी त म एक्सिडेन्टमा पर्छु होला, क्रास हुन्छ होला मेरो, क्रास के भन्छ, क्रास के एक्सिडेन्ट भन्छ। बाङ्गो बाङ्गो घुमे जस्तो भाइब्स नै हानिरहेछ। होइन होइन, यो होइन, यस्तो त होइन होला। तातेपछि ठाउँमा आउँछ कि, हेरौँ न के हुन्छ होइन। अझ म मासतिर नगएको नि धेरै नै भयो क्या यार, धेरै नै कि धेरै पनि धेरै, कति 2-3 महिना नै भयो होला। अब अहिले यो सिजनमा त बवालै भाइब भइ के अरे आइहाल्छ, के अरे मजा आइहाल्छ होइन। अनि आज एक्लै भयो भने यसो निस्किदिएको साथीहरू, तपाईँहरू हुनुहुन्छ साथी भनेको नै, अरू चाहिँ अब सँगै चाहिँ छैन, अनि एक्लै हिँडिरहेको छु। अनि च्याट्ट पारामा लागेको म उकालो बाटोतिर, एक्लै भयो नि मजा लिन निस्केको म त या। सबैले सुनेपछि ढलिन्छ ऱ्याप, कसो हुन्छ मेरो यस्तै हो। आम्बो होइन, बाइकले पिकअप नदिएको हो कि तनाइ नै यति हो यार, अलिकति कस्तो मजा आएन त। पछाडि समाइरहेको हो कि टायर खै के हो यार। हुन त 3 गियरमा हो, अहिले 2 गियरमा होला सायद, अनि अहिले 1 गियरमा, अहिले 2 गियरमा रहेछ। रेनकोट नलिकन आएको थिएँ कि झन् पानी पो पर्छ कि के हो, पानी बिहानै परेको जस्तो देखाएको थियो, अब दिउँसो त पर्दैन होला नि भन्ने सोचले आएको खासमा म। हेलो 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 साथीहरू, hello hello, mic check mic check mic check mic check. यताको बाटो चाहिँ अहिले बनिरहेको रहेछ। Mic check mic check.
के बोले भाइ? अब के बोले?
Mic check. शीतल शीतल भाइब्स हानिरहेको छ साथीहरू। यो बाटो चाहिँ अहिले मजाले ढलान भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले है, तपाईँहरूले मेरो प्यारो साथीहरूले हेर्न सक्नुहुन्छ। पहिला त यस्तो अग्लो थियो नि, यस्तो अग्लो थियो, कुरै नगरौँ क्या, आम्बो गाह्रो हुन्थ्यो डबल रोड आउन पनि। अहिले चाहिँ मस्तसँग ढलान गरिसकेको रहेछ र अहिले चाहिँ सिमसिम सिमसिम पानी नि परिरहेको छ। अनि मेरो भोसरी जस्तो बाइक चाहिँ होइन, कहाँनिर अलिक समाएको समाएको जस्तो भाइब्स हानिरहेको छ कि माको डक्स। अनि यो भाइजर पनि झरेको झरै गरिरहेछ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु न ल, कस्तो तान्न नै कस्तो गाह्रो मानिरहेको छ कि गाह्रो, म सक्दिनँ होला हौ तिमीलाई तान्न भन्ने टाइपको क्या। बोल्न सक्ने भए त त्यसरी बोलिदिन्थ्यो होला हौ। माकरे। है, तलको भ्यू हेर्न सक्नुहुन्छ, अलि माथि गएर हेर्नुपर्छ तलको भ्यू चाहिँ है। है प्यारो मान्छेहरू, च्याट्टसँगले फुल मजाले ढलान हान्दैछ यार यता त पुरै। त्यो एउटा बिचको बाटो भनेको चाहिँ साथीहरू ऊ त्यो नै हो क्या। त्यो बाटो यहीँबाट हेर्दा नै कस्तो डेन्जर देखिरहेको छ। धन्न म नगएको नै ठिक भएछ त्यो बाटो चाहिँ। त्यो बाटो गएको भए चाहिँ फा हुने रहेछ। धन्न नगएर ठिकै गरेछ, यो राम्रो बाटो आएर राम्रै गरेछ। आम्बो, तलबाट हेर्नु र यहाँ आएपछि मजा लिनुको छुट्टै मजा छ भनौँ न। ल साथीहरू, चट्ट पारामा भिडियोहरू बनायौँ। भिडियोहरू भन्दा नि एउटा हुन्छ नि सोलो ट्राभलले, ट्राभलर कि ट्राभलर भन्ने हो, त्यस्तै गर्नेले जस्तै अलिकति यसो होइन, एक दुईवटा जति क्लिप लियो होला। अनि यसो रेस्ट पनि गरेर बस्यौँ। अनि यहाँबाट हल्का भ्यू पनि मजाको देखिरहेको छ क्या। अनि कालो बादल, सिमसिम पानी परिरहेको छ तल सहरतिर। अनि आफू पनि हल्का त्यसकै मजा लिँदै बसिरहेको छु। अनि यसो फोटो पनि खिचेर बसिरहेको, तर अलिकति चित्त बुझ्ने चाहिँ आइरहेको छैन कि एउटा फोटो खिच्नलाई नै कति धेरै टाइम लागिरहेको छ कि। अनि त्यही नै हो साथीहरू, एक्लै यसो फ्रेस हुन निस्केको, जसो मजा नै भइरहेछ। रुममा बेग्लै के सोचिरहेको थियो भने निस्किसकेपछि बेग्लै सोच आइरहेछ। अब जस्तै यहाँ बस्दाखेरि बेग्लै सोच आइरहेको छ। सो यसरी नै चल्दो रहेछ जिन्दगी चाहिँ। त्यही हो, आत्तिन चाहिँ नहुने रहेछ। वाह, वाह, क्या बात कर रहे हो भने जस्तो। अब अलिकति मासतिर जान्छु होला, अनि मासतिर गएर पनि अब के कस्तो भ्यू देखिन्छ, भ्यू त यस्तै हो, अब यहाँबाट जस्तो देखिरहेको छ त्यस्तै हो। माथि चाहिँ अलिकति हाइट छ भन्ने कुरा मात्र हो क्या अरे। अनि यताबाट यसरी निस्केर चाहिँ घरतिरै लाग्छु होला अथवा कहीँ जान्छु होला, के थाहा, फिक्स हुँदैन कतिखेर कहाँ पुगिन्छ के हुन्छ होइन। अहिलेको लागि चाहिँ धेरै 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 नबोलौँ, निस्क्यौँ साथीहरू यहाँबाट है त। यहाँ बस्दा बस्दा साथीहरू पानी यहीँ आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता आइसक्यो। अब माथितिर गइहाल्नुपर्छ यार, मैले रेनकोट पनि लिएर आएको थिएन है। टेरिका माटो नि ओ त भने जस्तो भयो। अब म निस्किहालेँ त यहाँबाट। ल साथीहरू निस्किन्छ यहाँबाट। अनि अहिले चाहिँ म मोबाइल अगाडि राख्दिनँ, किनकि हल्का अफरोडमा कुदाउँदाखेरि त्यो मोबाइल झर्ला भन्ने डर भयो क्या। अब झरेर फेरि फुट्यो भने त म्या कुरो बनाउने पैसा छैन नि त, त्यही भएर चाहिँ अगाडि मोबाइल राखिनँ। अब म चाहिँ हल्का यसो कुदाइरहेको हुन्छु होइन, त्यही भएर पनि हो साथीहरू है। यस्तो हुन्छ गान्डाङ गुन्डुङ, यस्तो अफरोडमा यस्तो यस्तरी हिँड्नुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ मैले अगाडि मोबाइल राखिनँ। तपाईँहरू चाहिँ कमेन्ट गर्नु न, राम्रो देख्दो रहेछ अमिर, अब मोबाइल अगाडि राखेर पनि बनाउनु न भन्यो भने चाहिँ म राख्छु, अनि अगाडिको जस्तै क्लिपहरू पनि राख्छु तपाईँहरूले भन्यो भने चाहिँ है फेरि। तर मलाई आज लडाउँछ कि जस्तो लागिरहेको छ मेरो बाइकले, किनकि ब्रेक अलिकति झ्याप झ्याप लागिरहेको छ क्या। सो यस्तै नै चलिरहेको छ। यता माथितिर चाहिँ खासै बाटो के अरे ढलान चाहिँ भएर रहेछ, अफरोडै रहेछ, तर पहिलाभन्दा चाहिँ एकदम बेटर छ है फेरि। पहिला चाहिँ अलिकति लोडु नै थियो क्यारे। अनि मेरो भाइजाले अलिकति मलाई दुःख दिइरहेको छ क्या कसम यार। बाइक कहाँनिर समाइरहेको छ होइन, अलिकति कस्तो तरिकाले कुदिरहेको छ कि मलाई नै थाहा भएन। ऊ हेर्नु न खेतरिका कस्तो भन्ने के हो तपाईँलाई यार। हे ओहो ब्रेक त ठिकै हो, फेरि के झ्यापझ्याप लागिरहेछ। सार्नु पऱ्यो क्या, ए सार्नु पऱ्यो अरे, यो ब्रेक एकचोटि खोलेर चेक गर्नु पऱ्यो। ओहो यहाँ त ट्याक्सी लिएर गाह्रो हुँदो रहेछ है। ए पछाडि बम पट्की के भन्थ्यो छोयो होला यार, गाह्रो छ है। के गर्नु त अङ्कल, सबैको चित्त बुझाउन सकिँदैन कसैले, हेर्नु। ए तेरिका, तर मेरो कति भन्नु मासले ब्रेक हानौँ भने नि झ्याप्पै लड्ला भन्ने डर भइरहेछ, झ्याप्पै लागिरहेछ त। अनि ओहो हुस्सो आयो, हुस्सो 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 लाग्यो, हुस्सो लाग्यो। असार महिना भएर होला नि त होइन र। सलल न बाइक राम्रोसँग कुदिरहेछ यार। खोइ हुस्सो हेर्नु न साथीहरू, हुस्सो कस्तो दामी देखिरहेको छ। आम्बो ऊ ब्रेक हेर्नु न, ब्रेक झ्याप्पै लागिरहेछ यार, लडाउँछ यार यसले त मलाई, कसम हो लडाउँछ लडाउँछ मलाई। अहिले त मलाई थाहा भइसक्यो कतिखेर लडाउँछ, तर थाहा छैन। कस्तो झ्याप्पै लागिरहेछ भने। ओइ होइ हुस्सोमा हेर्नु साथीहरू, हुस्सोमा कस्तो दामी देखिरहेको छ। सल ल ल ल ल हेर पिच बाटोको हालत हेर्ने यहाँ फेरि खाल्टा कुल्टु काल्टा कुल्टु खाल्टु कुल्टु छ, यतातिर चाहिँ ठिक ठिकै रहेछ। फेरि अगाडिको ब्रेक चाहिँ नलाग्यो हो कि ठिकै छ, त्यस्तो धेरै ठिक चाहिँ होइन है। आमामामा हुस्सोमा केही देखिरहेको छैन। म फेरि धेरै दिन पछाडि बाहिर निस्केर हो कि होइन, अलिकति रिङ्गटा पो लाग्ला के अरे लाग्न खोजिरहेछ भने के हो के हो यार। त्यस्तो कमजोरी त छुइनँ जस्तो लागेको थियो आफूले आफूलाई, ठिकै छु जस्तो लागेको थियो, त्यस्तो त हुनु नपर्ने हो। खाइके खाइके भइरहेछ। आमामामा हुस्सोमा हेर्नु त, हुस्सोमा ए हुस्सोमा कुसुमेरीमा कुसुमेरीमा।
के हो? होस गरेर हिँड्नुपर्छ। है टेरिका, केही देखिरहेको छ त? ल भन्नु त, केही देखिरहेको छ त? केटाहरू चिल गरिरहेको छ यहाँ। यत्तिको फ्रेस त हुन आउनु पर्यो नि त, होइन र? ओ हो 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 हो, कितना खूबसूरत रास्ता है, उसके ऊपर ये क्या बोलते मौसम भी गार्डन गार्डन हो रहे है भने जस्तो भइरहेछ रे बाबुआ।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
ओयो मा, कितना सुन्दर जगह है भने जस्तो। एक्लै रमाइलो गरिरहेको छु हौ साथीहरू, एक्लै एक्लै चिलमा महाकडक। ए पागल आयो भन्ला यार। एकछिन यहाँ बस्दिनु त साथीहरू, हल्का यसो रेस्ट गरेर। तारेभिर जङ्गल रिसोर्ट रे, होइन होले हो त्यस्तो त। एकछिन रेस्ट गरौँ न त, के छ र दिदी? दिदी चिया बनाइदिनु न। मिल्क टी एउटा बनाइदिनु न, म एक्लै हो। फ्रन्ट क्यामेराबाट भिडियो बनाइरहेको छु कि, अनि यहाँ चिया आइसकेको छ, चिया टपायामा हेर्न सक्नुहुन्छ। उल्टो देखाउने हो कि सुल्टो देखाउने हो, यो सेटिङ मिलाउन त मिलाउन मिल्दो रहेछ, मैले मिलाए जस्तो लागेको थियो। खिचिसकेपछि हेर्छु है त कस्तो देख्दो रहेछ। तपाईँहरूलाई थाहा छ कि छैन, मेरो हात चाहिँ फेरि बाङ्गो छ नि हो। है तेरिका, अघिको त भएन रहेछ साथीहरू, अब अहिले चेक गरौँ है। मिरर फ्रन्ट भन्ने के हुँदो रहेछ कि च्याट्ट पारामा अहिले चेक गरौँ है। फ्रन्टबाट बनायो भने चाहिँ यता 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 हेर्ने, यता यता यता, यी यहाँनिर यहाँनिर, यता अनुहारमा होइन कि ऊ यहाँनिर हेरेर बोल्नुपर्ने छ। यहाँनिर हो, यहाँनिर होनिर। अझै पनि हेर्नु न साथीहरू, अझै पनि हुस्सु लगाइरहेको छ क्या बिहान जस्तो त, ए सरी बढी बोले जस्तो छ म्याक गरेको त। अहिले अब असार महिना भएर चाहिँ यस्तो भइरहेको छ हालत। अनि मजाले टाइम स्पेन्ड गऱ्यौँ, अनि अब चाहिँ म निस्किन्छु। टाइम कति भयो साँच्ची? ट्र्याक्राकै 3 पो बजेछ त भाइ, 3 पो बजेर चाहिँ अहिले चाहिँ म अब यो बाटो हुँदै निस्किन्छु है, यताको बाटो चट्ट यसो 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 यतातिर यतातिर यसरी जानुपर्ने हुन्छ। के कस्तो छ त यताको बाटो? चल्दिस चल्दिस चल्दिम चल्दिम। ल साथीहरू, अब चाहिँ यहाँबाट चल्दिस। यताको बाटो के कस्तो छ, राम्रो होला। तर अहिले पानी परेको भएर चाहिँ होइन अलिकति कस्तो कस्तो होला होइन, कस्तो कस्तो रहेछ बुझ्नुभयो होला।
बड़ा हरामी हो बेटा।
अच्छा।
मान्छेहरू मस्त इन्जोय गरिरहनु भएको छ है चट्ट पारामा। रिसोर्टहरू पनि दामी दामी बनिरहेको छ त बे, उ त्यो हेर्नु त कस्तो दामी बनाएको। मेरो भोस जस्तो बाइकको टायर चाहिँ कहाँ समाएको हो कि बाइक नै त्यसरी न के भन्छ अरे एकदम खोलेर नकुद्या हो कि खै के हो त्यो थाहा नै भएन क्या। अच्छा राइट, चिसो भइरहेको छ, चिसो। पानी त अझै परिरहेको छ त यार सिमसिम। ओहो, खासमा चाहिँ म पानी रोकिन्छ भनेर बसिरहेको हो कि होइन, तर झन् यता त परिरहेको रहेछ त। हेत्तेरिका, तलतिर चाहिँ नपरे हुन्थ्यो क्या रे, छैन होला सायद सायद सायद। बेम्बो, ए बेम्बो के हो, बेम्बो कटेज रे। बेम्बो भनेको इङ्ग्लिसमा के बाँस हो कि जस्तो लाग्यो। अच्छा, कस्तो कस्तो भइरहेछ हौ बाइक त यार साथीहरू। मोबाइल नराख्नु कारण म यस्तो यस्तोमा जम हानेर हुन्छु चाहिँ यसरी, त्यही भएर मैले मोबाइल अगाडि नराखेको। अब यस्तो अफरोड बाटो आउँछ, उठेर चलाउनु पर्छ, गान्डागुन्डुङ हुन्छ।
अनि त्यसपछि के हुन्छ, मोबाइल झर्ने सक्ने सम्भावना हुन्छ। हेर्नु त बाटो, हो हो ओहो, ए कहाँबाट जाने, कुनाबाट होइन, कुना कि कहाँबाट जाउँ, कन्फ्युज भयो, कन्फ्युज कन्फ्युज कन्फ्युज। कुनैबाट चाहिँ गइदिउँ न त च्याट्टसँगले, इजी हो, Easy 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 peasy easy easy peasy easy हो, इजी इजी। ए मस्तसँग हाइट। ओ चिसो भइरहेछ यता त, तलतिर त फेरि गर्मी भएर खतम, यता फेरि चिसो भएर खतम। हो उहाँ एउटा डाँडा त दामी छ कि साथीहरू, त्यो डाँडामा जाउँ कि जस्तो लागिरहेको छ होइन। त्यता डेटिङमा बसिरहेको जस्तो छ मान्छे, नजाउँ होला है, मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। यो भाइजर मुला लास्टै लुज भएर फेरि यो हेलमेटको भाइजर के साथीहरू, फेरि अरू होइन कि। आम्मामा बाटो त बर्खाको बाटो यस्तै हो, बर्खाको बाटो हो। मजाको छ जोस्। आम्बो लड्छ अहिले यार, त्यस्तो गर्नु हुँदैन। चिसो भइरहेको, चिसो। टेरिका बाटो चाहिँ लास्टै हिलो भएर रहेछ साथीहरू। मलाई चाहिँ उहाँनिर गएर ट्रेल हेर्न मन लाग्यो क्या। कति हाम्रो सम्धीहरू, दाजुहरू, दिदीहरू भनौँ न, कति गइरहेको हुन्थ्यो यो बाटो। आम्बो डेन्जर रहेछ यो बाटो त। ए अहिले त भलले खोलेर खै जान नमिल्ने टाइप, के अरे जानै नसक्ने रहेछ। भिडियोमा त्यस्तो अप्ठ्यारो त नदेखेर, तर रियलमा चाहिँ डेन्जर देखिरहेको छ, डेन्जरसै देखिरहेको छ है। डेन्जरस पनि यस्तो डेन्जरस कि अब कुरै नगरौँ। यताबाट निस्किन्छु। बाटो चाहिँ डेन्जर भएर रहेछ, हिलो, बर्खा महिना हो क्या अरे। यता ऊ रिसोर्ट छ कि। अम्बो अम्बो बाटो त ए तेरि यो भाइजर फालिदिउँ क्या हो साथीहरू। हो हो माटो त अनि कस्तो भएछ साथीहरू, म अन्नबाट त म भन्नु त तपाईँहरू आफै भन्नु त। म यो बिचको बाटो जान्छु है, उयो बच्चा हेर्ने, यहाँबाट जान्छु होइन, अनि यहाँ जान्छु, अनि अब यो बिचको बाटो जान्छु हेर्ने म, यसरी यसरी जान्छु कि म, यसरी जान्छु कि म। हो हो भनेको यताबाटै जानु पऱ्यो यार। त्यहाँबाट त आउनु त आएँ, यता धेरै गहिरो छ कि जस्तो लाग्यो। निस्का निस्का, हो हो, गुड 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 बाबु गुड। यताबाट यसो हालिदिएको। हो स्कुटी आउनु चाहिँ अलिक गाह्रै होला, किनकि छुन्छ, टायर सानो छ नि त। आमामाम अगाडिबाट एउटा भिडियो बनाउनु पर्ने रहेछ है, यहाँबाट एउटा भिडियो बनाउनु पर्ने रहेछ। ठिकै हो। दाजु गएको हेरौँ न एकचोटि। यताबाटै जानु दाइ, यता भित्र गहिरो, ए के अरे कुनापट्टि गहिरो होला। अँ तलबाटै जानु बिस्तारी, इजी जान्छ। लास्टै हिलो भएर रहेछ त्यो त। है टेरिका, है टेरी माको डक्स। ए यहाँबाट नि एउटा गएर भ्यू हेरिदिउँ न साथीहरू, उहाँ माथि डाँडामा गएर। बाइक पनि जान त जान्थ्यो होला क्या अरे, अब बाइक नलगाउँ अहिलेलाई, बाइक यतै राखौँ होइन, अनि माथि गएर भ्यू हेरौँ है त। कहाँ राख्ने?
माथि जाला र ल तपाईँ लानु त, तपाईँ लानु त, ल तपाईँ लानु त, ल हेरौँ हेरौँ है त हाम्रो केटाले कसरी लाँदो रहेछ।
खाल्टो बनाएर राखेर छ।
खाल्डो छ कि त्यही भएर जाँदैन होला जस्तो लाग्यो। यता होइन कि उताबाट जान्छ गयो भने
उताबाट त छुन्छ नि सायद।
लेगाट छुन्छ होला।
माथि हाल्ने हो,
जान्छ जान त मजाले जान्छ।
हाल्यो भने जान्छ। खेल्दै लैजाउने एउटा।
ट्राई गर्नु त तपाईँको, ल ट्राई गर्नु न, जान्छ जस्तो लागिरहेछ। बिस्तारै उतापट्टि नाचिहाल्यो नि। झ्याम्मा हाल्नुपर्ने खासमा त। फोकटको कन्टेन्ट भेट्दिँदा गयो गयो। ल हाल्ने तपाईँहरूको हाल्ने हो होइन? हाल्नु न तपाईँहरूको होइन? म त नजाने भनेर बसेको खासमा। ऊ उहाँले उहाँसँग खै के भयो जाने भन्यो अनि हाल्नु न हाल्नु, हेरिदिउँ हामी पनि। ठाउँ त के हुनु, यही ग्राउन्ड हो, तल अलिअलि भ्यू देख्छ त्यही त हो नि। जस एउटा बाइकको सुटहरू लिन बबाल देखिन्छ। हाल्न छैन
हाल्ने यस्तो दामी बाटो बनाएर
होइन? मेरो त जान्छ, मेरो त जान्छ, मजाले आइहाल्छ नि यो त। भ्यू त बबाल देख्दो रहेछ यहाँबाट। यहाँबाट बाइक राखेर एउटा दामी रिल एउटा सुट हानिदिनु पऱ्यो। एयरपोर्ट देखिरहेको छ बबालै। आउँछ हौ मजाले, हेत्तेरी कहाँ केही हुँदै हुँदैन नि।
फर्स्ट टाइम भएर चिप्ले हो क्या त्यो।
ए मजाले आइहाल्छ नि। अब त अघि चाहिँ अलिकति कस्तो कस्तो थियो,
अहिले त दामी भइहाल्यो नि।
अब त आउँछ मजाले।
ओइ लिएर आउनु।
मजाले आइहाल्छ नि। हेर्न सक्नुहुन्छ साथीहरू, भ्यू चाहिँ बबाल देखिरहेको छ यहाँबाट। राइट, म पनि फर्स्ट टाइममै आएको हो यो डाँडामा, पहिला पनि आउँ कि जस्तो चाहिँ लागिरहेको थियो तर आएनौँ। अब आज आयो, आज हेर्छु यो भ्यू हेर्नु च्याट्ट पारामा। ल है चक्क पारामा यहाँ चाहिँ हाम्रो सम्धीहरू होला है, सम्धी दाई है। यहाँ फोटो खिच्नको लागि बाइकलाई यसरी यता के अरे यतातिर फेस बनाएर राख्नु भनेको के अरे। यहाँ च्याट्ट पारामा दामी भ्यू देख्छ, त्योसँगै बाइक, त्योसँग मान्छेहरू हिरो भएपछि त फोटो त फेरि ए भएकोमा नै देखिहाल्छ होइन। मिलाउँदै हुनुहुन्छ बाइक। कहाँदेखि आउनुभयो तपाईँहरू? काभ्रे। बस्छ यतै होइन र? यतै। कता बस्नुहुन्छ यता? सुकेधारा। सही सही। जस तलतिर बसिराख्नु भन्दा जस यो डाँडातिर आउँदा अलिकति छुट्टै भाइब आउँछ क्या, अलिक मजा आउँछ, आनन्द होइन। बिस्तारै फेरि तलतिर पल्ट्यो भने म्याकुरी अड्किने ठाउँ छ कि छैन?
अहिले पर राख्ने थियो रहेछ।
अलिक भएन कि तपाईँहरू बाइक राख्ने त्यो नै भएन। तपाईँले यसरी घुमाएर जानु न, यसरी घुमाएर ल्याउनु त फेरि
अनि मेरो कहाँ हाल्ने?
तल त नजानु, यसरी आउनु।
तिम्रो यतापट्टि ब्याग ल्याएन।
यही छेउमै राखे भइगयो त, हुँदैन हौ तलतिर त यार, तलतिर जाला यार। ल म्याकुरी। ए ओइ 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 बिस्तारै बिस्तारै, ल ल हाल्नु भयो भएन भएन, लेकाटमा तानिदिनु न।
सम्झिहरूले ल यहाँ हेर्नुहोस् है गाइस।
लेघाटमा तानिदिनु न, लेघाटमा तानिदिनु। हो, लेघाटमा तान्यो भने चाहिँ जान्छ क्या। बाइक फस्दाखेरि हामीले पछाडिबाट घचार्ने होइन कि लेघाटमा तान्ने हो। लेघाटमा तानेपछि इजिली आउँछ।
मेरो चाहिँ बिचमा राख्ने, उसको
ल है, दामी देखिरहेको छ।
तान तान तान। यता पर्ला साइड।
तपाईँहरू पनि जानु न।
हाम्रो नुन।
होइन, पर्दैन मेरो त, तपाईँहरूको चाहिँ म फोटो खिचिदिन्छु भनेर मात्र हो। हो साँच्ची पर्दैन मेरो त।
बस न।
बस्नु बस्नु ल, पर्दैन होइन मेरो पर्दैन, म तपाईँहरू फोटो खिचिदिन्छु भनेर हो क्या। जानु जानु, तपाईँ पनि जानु त, कस्तो देख्दो रहेछ हेर भिडियोमा पनि होइन। जानु न जानु, हे तेरिका। ल ल ल ल ल, यो है यो, ल ल, म फोटो हान्छु है त। र साथीहरू, हाम्रो यहाँ सम्धि दाजुहरू भेटेर चाहिँ एकदमै रमाइलो भयो। यो डाँडामा फोटोसोटो खिचिदिएँ मैले उहाँहरूको होइन। उहाँहरूसँग चाहिँ एउटा आइफोन मोबाइल रहन्छ। यहाँ मैले 10 रुपियाँ भेटेँ, म टिप्छु यो पैसा चाहिँ, किनकि 10 रुपियाँले भयो भने चुइगम खान पाउँछ। ए हिजो यहाँ खुट्टा ठोकेको थियो, लास्टै दुखिरहेको छ यार। यो पैसालाई मैले यता राख्नुपर्ने हुन्छ। हेत्तेरिका, उहाँहरूसँग चाहिँ आइफोन मोबाइल रहेनछ, त्यही भएर पनि मैले फोटो खिचिदिएको हो होइन। उहाँहरूलाई अब एकदम चित्त बुझेको छ, एकदम खुसी हुनुभएको छ। हे तेरिका, डबल लोडै लगिदिने होइन त। म्याकुरी ब्याट्री लो भएको कि के हो यार। ल गइदिउँ गइदिउँ, तल त बाटो राम्रो होला, तल त बाटो ठिकै होला। यतातिर चाहिँ तल एक ठाउँमा चाहिँ अब अलिकति गाह्रै छ कि जस्तो लागिरहेछ। गोप्रोमा चार्ज सकिएको हो र साथीहरू यार, के हो? अघिसम्म त चार्ज कति थियो यार, यति चाँडै त सकिनु नपर्ने हो। ओहो, तनाव भयो त यसरी त। अनि यसरी त भिडियो बनाउन पाइएन नि त। अनि यसरी त फा भइहाल्यो नि। हेर्नु है, आफै कट हुन्छ, हेर्नु है। हुन चार्ज त 30% जति चार्ज त छ त यार, अनि किन यस्तो अफ भइरहेछ अटोमेटिकली यार? पानीले भिजेर हो र? त्यस्तो त हुन नपर्ने हो। ल मा पुरा अँधेरो भइदिएर अब ल। तेरिका, गोप्रोको के अरे ब्याट्री चाहिँ दुइटा चाहिने रहेछ साथीहरू। ल साथीहरू, पानी परेर चाहिँ बिजोगै भयो है। बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो चाहिँ। यहाँ हाम्रो साथीहरू आइरहेको छ, यत्तिकै बाटोमा भेटेको साथीहरू, तै पनि रमाइलो भइरहेछ। ए तेरिका, ल ल बिस्तारै बिस्तारै। उहाँ कति त लड्नु नि भयो। ल ल ल ल ल ल, यस्तै हो बर्खाको बाटो है, रमाइलो पनि दुःख पनि। मेरो चाहिँ गोप्रोमा चार्ज चाहिँ फुवा भयो। ल साथीहरू, अहिले चाहिँ हल्का रेस्ट टाइम, पानी परेको भएर, पानी नपरेको भए चाहिँ पुगिसक्थेँ घरतिर। पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ च्याट्ट पारामा। तर यहाँ कुन बाटो जाने भनेर कन्फ्युज भइरहेको छ। यो बाटो चाहिँ अब अलिकति डेन्जरै छ भन्ने कुरा छ क्यारे। अब यताबाट गइयो भने चाहिँ अति नै लामो छ, तर म चाहिँ एकचोटि यो बाटो ट्राई गर्छु। जो होगा देखा जाएगा होइन त। तर तलबाट फेरि उक्लिनु पऱ्यो भने चाहिँ ना बाबा ना, दुई तिनजना चाहिन्छ, किनकि उकालो अति डेन्जरै चिप्लिन्छ पनि। अनि बाटो पनि अब बर्खाको समयको बाटो अलिकति एकदम फाटाफुल्टी छ क्यारे। अब पानी रोकेपछि हेर्छु के हुन्छ। अहिले चाहिँ मस्तसँग एउटा यहाँ छाप्रो पनि रहेछ, मजाले बसिरहेको छन्। ग्याङहरू टन्नै छ, मैले देखाइदिइहालेँ, माइन्ड नगर्नु होला। यहाँ त साथीहरू लगभग लगभग 2 घन्टा होइन, 1.5 घन्टा, 1.5 घन्टा जति वेट गरेँ होइन। पानी परेको परे परेको परे बल्ल रोकेको छ, हेर्न सक्नुहुन्छ। हल्का क्लिन भएको छ। अब चाहिँ म त्यही यताको बाटो निस्केर हेर्छु क्या के कस्तो रहेछ। सो एकदमै अप्ठ्यारो छ भने देखाउँछु तपाईँहरूलाई। पानी चाहिँ अब मजाले रोकिसकेको छ, चट्ट पारामा निस्किन्छ यहाँबाट। अब बाटोको हालत चाहिँ यस्तो छ साथीहरू, अब हेर्दा त एकदमै नर्मलै होला, अलि रियलमा बवालै छ क्यारे। ऊ यहाँ तलतिर चाहिँ कस्तो छ क्यारे, हेरौँ है त। बाटो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, सोच्यो भन्दा पनि डेन्जरै छ। यताबाट जाउँ भनेको अलिकति यहाँनिर गाह्रो हुन्छ जस्तो लाग्यो यतातिर। अब यताबाट हालौँ यता।
ल्याएको बाटो चाहिँ मजाले इजिली नै आयो साथीहरू। त्यो खाल्टै खाल्टा हालेर ल्याएको बाटो त लास्टै बिग्रिएको रहेछ यार। बिग्रियो भन्दा नि अब हिलो त्यही त हो नि है। अब चाहिँ निस्क्यो सल्लाह लगाएर अब घरतिर गएर भेट्छु होला हो। मौसम चाहिँ यस्तो देखिरहेको छ अहिले।